एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल विश्वमा कहिल्यै कसैको गुलाम बनेन। विश्व रंगमञ्चमा नेपाल र नेपालीको साहसिक कार्यको प्रशंसा सधैँ सुनियो, तर विडम्बना, अभाव, समस्या र गरिबीले जेलिएको नेपाल यति बेला फरक ठाउँमा उभिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकपटक उभिएर हेर्ने हो भने त्यहाँबाट वास्तविक नेपालको अनुहार देखिन्छ। कलिलो युवा जोस बोकेर विदेशी भूमिमा कठोर श्रम गर्न जाने युवाको लाम देख्दा लाग्छ नेपाल बेरोजगारहरूको देश हो। यस्तो लाग्छ नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना हो। विदेशीएकाहरू जहाजमा चढेर त जान्छन्, तर सकुशल फर्किएर आउँछन् वा आउँदैनन् टुङ्गो हुँदैन। जहाजको सिटमा बसेर गएका नौजवानहरू कार्गोमा फर्किएका छन्, तर राज्य रेमिट्यान्स भित्र्याउन पाउँदा गर्वको महसुस गर्छ। यो भन्दा लज्जाको विषय अर्को के हुन सक्छ? तर लोकतन्त्र स्थापनापछि विदेशी युवाको तथ्याङ्क हेर्ने हो भने निकै डरलाग्दो छ। भारतमा त लाखौं नेपाली कामदारको रूपमा कार्यरत छन् भने खाडी मुलुकमा 30 लाख युवाहरू पसिना बगाइरहेका छन् अरूको देश बनाउन। नेपालमै रोजगारी पाउनुपर्छ भन्दै 12 जना युवा राजधानीको खुल्ला मञ्चमा विगत 6 दिनदेखि आमरण अनसनमा बसेका छन्। यही प्रसङ्गमा केन्द्रित छ आजको अपरेसन बिग न्यूज। दर्शकहरू, चाहना थियो वर्षौंदेखि बाँझो रहेको खेतलाई उर्वरा बनाउने, धान फलाउने, तरकारी फलाउने र मनग्गे आम्दानी गर्ने। तर त्यसो गर्ने त नेपाली युवाहरूको भाग्यमै रहेनछ। हुँदो हो त भर्खरै घर भित्र्याइएकी प्राण प्यारी श्रीमती र वृद्ध बाबुआमालाई रुवाउँदै विदेश भासिनु पर्दैन थियो होला। नेपाली ग्रामीण बस्तीमा युवा नै छैनन्, जसको कारण जन्ती र मलामी जाने समेत पाउन मुस्किल परेको छ। अझ भन्नुपर्दा राज्य वैध रूपमा मानिसहरूको व्यापार गरिरहेको छ। आजको दिनमा विदेशमा रहेका नेपालीहरूको अवस्था कस्तो छ र उनीहरूले पाएको पीडा देखाउँछौँ अब।
नेपालमा पटक पटक व्यवस्था परिवर्तनका सङ्घर्ष भए। सङ्घर्षको अग्रमोर्चामा जहिले पनि युवा रहे। उनीहरूलाई शासकहरूले सुन्दर सपना देखाए देशभित्रै, तर जब सत्तामा पुगे युवा बिर्सिए। डिग्री पढेर बेरोजगार बस्नु पर्दाको पीडा भोगिरहे नेपाली युवाहरू। राज्यले जहिले पनि विकासका नारा देखाएर ठगिरह्यो, तर विकास भएन।
डिग्री पढेर यो देशमा बेरोजगार हुनु पर्यो, मास्टर डिग्री पास गरेर अरबमा भेडाएर जानुपर्ने, मास्टर डिग्री पास गरेर ब्याचलर पास गरेर मलेसियामा, दुबई, कतारमा वेश्यावृत्तिका लागि जानुपर्ने र मास्टर डिग्री पास गरेर नालायक छोरो हुनुपर्ने, नालायक श्रीमान हुनुपर्ने, नालायक सालो हुनुपर्ने दिन आयो।
अब हामी यो देशमा स्रोत र साधनको परिचालन गर्ने कि नगर्ने, यो देशमा बिजुली कति वर्ष ननिकाल्ने, यो देशमा पर्यटनको विकास कति कति वर्ष नगर्ने, यो देशमा कृषिलाई व्यवसायीकरण कति वर्ष नगर्ने, एक न एक दिन त गर्नै पर्छ। त्यसैले हामीले के भन्यौँ भने अब ढिलो नगरौँ, अब छिटै गरौँ। हाम्रो मास्टर डिग्रीको सर्टिफिकेटको अथवा ब्याचलरको सर्टिफिकेटको अथवा नपढेका भए पनि यो देशका नागरिक हुनुको हैसियतले जबसम्म यो देशमा नागरिकतासँगै पासपोर्ट बनाउनु पर्ने युगको अन्त्य हुँदैन र त्यो युगको अन्त्य हुनुपर्छ भनेरै हामीले आमरण अनसन बसेका।
राज्यले कहिले बनाउने हो दुर्गममा अस्पताल, कहिले बनाउने हो कर्णालीमा बाटो र 15 रुपैयाँ किलो नुनको भाउलाई 100बाट 15 रुपैयाँमा बेच्ने अवस्था, कहिले सुधार्ने हो बिग्रिसकेको कृषि प्रणालीलाई, कहिले गाउँमै सबै विकासका पूर्वाधार बनाएर गाउँलाई आत्मनिर्भर बनाउने हो र विदेशीएका नेपालीलाई देशमै फर्काउने हो, कहिले बन्द गर्ने हो त्रिभुवन विमानस्थलमा लासका कोफिन आउन, यी प्रश्न अनुत्तरित छन्। नेपाल जहाँ दशौं लाख युवाहरू विदेशका गल्लीहरूमा गुलामीका दिनहरू व्यतीत गरिरहँदा नेपाल लगायत विश्वका अविकसित मुलुकले करोडौं युवामाथि मजाक गरे जस्तो हुन्छ। सन् 2011 को केन्द्रीय तथ्याङ्क विभागले जारी गरेको जनगणनाले नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको देखाएको छ। त्यसमध्ये युवाको कुल जनसङ्ख्या 1,06,89,842 रहेको छ। यो प्रतिशतमा 40% हो। विज्ञहरूको भनाइमा 15 लाख नेपालीहरूको संख्या अझै अज्ञात छ। सन् 2015 को तथ्याङ्क हेर्ने हो भने नेपालको जनसङ्ख्या वृद्धि भएर 3 करोड पुगेको छ। यसो हुँदा अज्ञात रहेको र पछिल्लो वृद्धि भएको जनसङ्ख्यालाई 40% हिसाब गर्दा युवाको कुल सङ्ख्या 1 करोड 20 लाख बढी हुन पुग्छ। त्यसमा 60 देखि 70 लाख युवा विदेश पलायन भएका छन् भने बाँकी 50 देखि 60 लाख युवा स्वदेशमा छन्। त्यसभित्र पनि अत्याधिक ठूलो सङ्ख्या बेरोजगारकै छ। 2051 र 52 देखि वैदेशिक रोजगारीका लागि सरकारी तौरबाट श्रम स्वीकृति लिएर जाने नेपाली युवाहरूको संख्या 72मा आउँदा 60 लाख बढी युवाहरू विदेश पलायन हुन पुगेका छन्। विदेश पलायन हुने संख्या लोकतन्त्र आएपछि गुणात्मक रूपमा अझै बढेको छ। श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागले 71 र 72मा जारी गरेको प्रक्षेपण अनुसार विदेश पलायन भएका युवाहरूको संख्या 30 लाखको हाराहारीमा छ। विभागले वैधानिक तौरबाट विदेश गएका युवाहरूको डाटा मात्र प्रस्तुत गरेको हो, जहाँ कि लाखौं मान्छेहरू अवैधानिक तौरबाट युरोप र अमेरिका लगायत समुद्रपारीका मुलुकमा पलायन पनि छन्। यसबाहेक विभागले भारतमा पलायन भएका 25 देखि 30 लाख युवाहरूको डाटा प्रक्षेपण गरेको छैन। यसरी हेर्दा समुद्रपारी र वारी मुलुक गरी 70 लाख बढी युवा विदेश पलायन हुन पुगेका छन्। अझ ठूलो विषय के छ भने 62-63 को जनआन्दोलनपछि 40 लाखभन्दा बढी युवाहरू विदेश पलायन हुन पुगेका छन्, तर युवाहरूलाई दलहरूले जहिले पनि प्रयोग भने गर्न छाडेका छैनन्। 2007 सालको राजनीतिक आन्दोलनदेखि कङ्ग्रेसले गरेको सशस्त्र आन्दोलन, तत्कालीन मालेले गरेको सशस्त्र झापा आन्दोलन, 2036 को युवा विद्यार्थी आन्दोलन हुँदै 2046 को ऐतिहासिक जनआन्दोलनसम्म आउँदा नेपाली युवाहरूले ठूलो त्याग, समर्पण र बलिदान गरेको घामझैँ छर्लङ्ग छ। नेपालको 65 वर्षे राजनीतिक आन्दोलनको इतिहासमा 10 वर्षे जनयुद्ध सबै आन्दोलनकै निकै विराट र युगान्तकारी आन्दोलन हो, जुन आन्दोलनमा 10,000 नेपाली योद्धाहरूले ज्यान गुमाए, हजारौं घाइते भए, सयौं मान्छे अझै बेपत्ता छन्। जनयुद्धमा पनि 80% युवाको सक्रिय सहभागिता नै थियो। त्यही जनयुद्धको जगमा उठेको 62-63 को जनआन्दोलनले नेपालको 250 वर्ष लामो राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भयो। त्यो पछिल्लो जनआन्दोलनमा 21 जना नेपालीले ज्यान गुमाए, त्यसमा 17 जना युवाले बलिदान गरे। 2007 सालदेखि 62-63 को जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन हुँदै अन्य थुप्रै आन्दोलनको अग्रभागमा रहेर नेपाली युवाहरूले आन्दोलन र बलिदान गरेका छन्। तर कस्तो विडम्बना, तिनै युवाहरू परिवर्तनपछि पनि विदेश पलायन हुन बाध्य छन्। यसको मुख्य कारण नेपालका राजनीतिक दलहरू र मुख्य नेतृत्वको धोका र गद्दारी नै हो। नेपाल सरकारले विश्वका 110 मुलुकमा आफ्ना कामदार पठाउन खुला गरेको छ, तर विदेशीका युवाहरूको रोजगारको ग्यारेन्टी र व्यक्तिगत सुरक्षाको प्रत्याभूति नहुँदा हजारौं युवाहरू विदेशमा अलपत्र पर्ने गरेका छन्, जसका कारण अहिलेसम्म विदेशको भूमिमा करिब 5000 नेपाली युवाहरूको अकालमा मृत्यु हुन पुगेको छ। यो खास गरी 2064 र 65 देखि 72 सम्मको तथ्याङ्क मात्रै हो। आर्थिक वर्ष 71-72 मा मात्रै 3,67,740 युवाहरूले नेपाल छाडेका छन्। अहिले पनि दैनिक 3 देखि 4 जना युवाको लास नेपाल आइपुग्छ। सरकारले वार्षिक 5.5 अर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्छ, तर त्यो रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको लास नेपाल भित्रिने बारे कुनै गम्भीरता र चिन्ता व्यक्त गर्दैन। क्यामेरा पर्सन भवेन्द्र कुलुङका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, सबै नीतिहरू आफ्नो ठाउँमा प्रमुख नै हुन्छन्, तर ती सबै नीतिलाई कार्यान्वयन गर्ने सबैभन्दा ठूलो नीति राजनीति हो। नेपालमा गलत राजनीतिक संस्कारका कारण सबै राजनीतिहरू असफल हुँदै आइरहेका छन्। विश्वकै उत्कृष्ट राजनीतिक व्यवस्थालाई बदनाम गराउँदै यहाँ असफल गराउने चेष्टा भइरहेको छ। यही असफल राजनीतिक नेताहरूको स्वार्थी सोचले देश अन्धकारतर्फ अघि बढिरहेको छ। खुल्ला मञ्चमा जारी रहेको आमरण अनसनमा बसेका युवाको प्रतिक्रिया सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नौजवान युवालाई विदेश पठाएर आर्थिक समृद्धि खोज्ने सरकारी नीतिमा केन्द्रित छौँ। नेपालको राजनैतिक इतिहासमा 2046 सालको जनआन्दोलनपछि गठन भएको बहुदलीय संसदीय व्यवस्थाका कारण सिङ्गो देश जर्जर अवस्थामा पुग्यो। 25 वर्षको संसदीय राजनैतिक इतिहासमा 24 पटक त देशको प्रधानमन्त्री मात्रै फेरियो। 2062-63 को जनआन्दोलनपछि 9 वर्षको लोकतान्त्रिक शासनकालमा 6 पटक प्रधानमन्त्री फेरिए, तर हरेक पटक व्यवस्था परिवर्तनको नाममा भएका आन्दोलनको अग्र मोर्चामा रहेका युवा पटक पटक ठगिए र यति बेला युवा ज्यानै जोखिममा राखेर देशभित्रै रोजगारीको माग गर्दै आमरण अनसनमा बस्न बाध्य भए। उनीहरूको माग र स्वास्थ्य अवस्था देखाउँछौँ अब।
देशका ऊर्जाशील युवाहरूको ठूलो संख्या विदेश पलायन भइरहेको छ दिनहुँ। नेपालमा भविष्यको खोजीमा धेरै नेपाली युवा म्यान पावरका अफिस धाइरहेका छन्। कमाउन होस् या पढ्न, विदेश जाने संस्कार जस्तै बनिसकेको छ। त्यसो त सरकारले पनि धेरै देशसँग श्रम सम्झौता नै गरेर नेपाली युवालाई विदेश पठाउन सक्रिय छ। युवाहरू विदेश जान पाए भाग्यमानी हुने भन्दै कागजात पत्र मिलाउन लागेका हुन्छन्। योभन्दा पीडादायी नियति अरू के हुन सक्छ एउटा देशका लागि? यही व्यथितिको अन्त्यको माग गर्दै 12 जना युवाहरू आमरण अनसनमा बसेका छन् विगत 6 दिनदेखि र उनीहरूको जीवन सङ्कटमा पर्दै गएको छ।
हामी बस्नुको कारण तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि जबसम्म यही देशमा कुनै पनि चिजको उत्पादन हुँदैन तबसम्म हामीले विदेशबाट किनेर खानुपर्छ। अहिले त्यही भएको छ, रेमिटान्सले देश धानिएको छ र त्यो रेमिटान्स यहाँ टिकेको छैन, कुनै न कुनै माध्यमबाट विदेश गइरहेको छ। यसरी यो देश खोक्रो भएको छ। यहाँ सारा युवाहरू विदेश जाने, हामी जस्ता शैक्षिक युवाहरू सर्टिफिकेट बोकेर, सिभी बोकेर गल्ली गल्लीमा कुद्ने जो स्थिति बनाएको छ देशका अहिलेका सरकार चलाउनेहरूले, त्यसको विरुद्ध स्वदेशमै काम गरेर खान पाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले यो अनसन चलाएका छौँ।
रोजगारी र समृद्धिका लागि आर्थिक क्रान्ति अभियान लिएर वैशाख 15 गतेदेखि काठमाडौँको मुटुमा रहेको खुला मञ्चमा सामूहिक आमरण अनसनमा बसेकाहरूको स्वास्थ्य अवस्था बिग्रदो छ। 6 बुँदे मुख्य माग राखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदा पनि सरकारले बेवास्ता गरेका कारण 12 जना युवा युवती 4 दिनदेखि भोक हडतालमा उत्रिएका छन्। उनीहरूको अवस्था चिन्ताजनक हुँदै गइरहेको छ।
स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रँदै गइरहेको छ। अब खान नपाउँदा सेलिनको मार्फत हामीले खाना लिइरहेका छौँ जस्तो लाग्छ, तर पनि हात सुन्निएर सेलिन लिन पनि मन लाग्न छोडिसक्यो। अहिले स्वास्थ्य अवस्था एकदमै बिग्रँदो अवस्थामा छ।
कहिलेसम्म बस्नुहुन्छ यसरी अनसन?
जबसम्म सरकारले हाम्रो माग पुरा गर्दैन तबसम्म हामी यो अनसन जारी राख्नेछौँ।
लाग्छ यो माग पुरा हुन्छ अनसन बसेर? प्राय मान्छेहरूले अनसन तोड्न पर्छ, वार्तामा आउनुपर्छ, संवादमा आउनुपर्छ, सचेत युवाहरूले अनसन बस्नुहुन्न पनि भन्छन्।
तर हामी चाहिँ हाम्रो माग पुरा नभएसम्म आफ्नो ज्यान दिन तयार छौँ, तर हाम्रो माग पुरा नभएसम्म हामी अनसन तोड्दैनौँ।
नेपालमा सत्ता परिवर्तन भइरहँदाखेरि समाज कहिले पनि परिवर्तन भएन। अब 2007 सालदेखि अहिलेसम्म विभिन्न तन्त्र, विभिन्न सिद्धान्तहरू प्रतिपादन भएर त्यसलाई प्रयोग गर्ने भनेर नेपालमा त्यस्तो बातहरू आइराख्दाखेरि पनि नेपाली युवाहरूले चाहिँ जुन जुन तन्त्र आए पनि, लोकतन्त्र आए पनि, गणतन्त्र आए पनि, प्रजातन्त्र आए पनि विदेशी भूमिमा गएर जुन गुलामी गर्नुपर्ने अवस्था छ होइन, त्यसको लागि चाहिँ अब हामीलाई नेपाल सरकारले शिक्षामा त फ्री त अब निःशुल्क त गर्यो, तर पनि त्यहाँबाट निस्किएको दक्ष जनशक्तिलाई कता परिचालन गर्ने भन्ने चाहिँ नीति भएन।
सबैलाई स्यालेन पानी चढाएर खुला मञ्चमै राखिएको छ। अबको केही दिनमा पनि सरकारले उनीहरूको मागलाई सम्बोधन नगर्ने हो भने अवस्था गम्भीर हुने देखिन्छ। उनीहरूलाई हेर्न सर्वसाधारणको घुइँचो नै लाग्ने गरेको छ।
12 जना जो युवाहरू बसिरहेका छौँ, हामी हाम्रो देश नेपालको 3 करोड जनताको प्रतिनिधि पात्रको रूपमा यहाँ बसिरहेका छौँ। आज शिक्षित मात्रै बेरोजगार छैन, यहाँ अशिक्षित पनि बेरोजगार भइरहेका छन्। आज एक दिनमा लगभग 1600देखि 1700 जना युवाहरू विदेशी रहेको अवस्थामा ती युवाहरूलाई चाहिँ यहीँ नेपालमा काम गर्न पाए रोजगारी मात्रै सिर्जना हुने थिएन, देशको समृद्धि पनि हुने थियो। त्यसैले यो माग चाहिँ सम्पूर्ण नेपाली युवाहरूको जायज माग भएकोले यसलाई सुनवाई हुनैपर्छ जस्तो मलाई लाग्छ।
यो चाहिँ एउटा भनौँ न, जति पनि हामी नेपालभित्र छौँ र नेपाल बाहिर छौँ, जति पनि युवाहरू छौँ, हामी नेपालभित्रको चाहिँ एउटा जुन योग्यता, क्षमता र सिप छ त्यति त्यो युवा पनि बेरोजगार छौँ भने जति पनि बाहिर गएका युवाहरू छन् उनीहरू युवाहरूमा महिलाहरू एकदमै भनौँ न आफ्नो देह व्यापार गर्नुपर्ने अनि घरायसी काममा जाँदाखेरि धेरै नै उनीहरू चाहिँ नराम्रो काममा चाहिँ पर्ने र युवाहरू पनि जति पनि राम्रो काम भनेर गएका छन् उनीहरूले पनि एकदम डेन्जर कामहरू गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामी सम्पूर्ण युवाहरू जति पनि छौँ हामी चाहिँ देशभित्रै रोजगार गर्नुपर्छ र हामीले चाहिँ काम गरेर खान पाउनुपर्छ।
उनीहरू जस्ता थुप्रै अन्य सङ्घ संस्थाले उनीहरूको मागप्रति ऐक्यबद्धता पनि जनाएको छन्। योग्यता, क्षमता र सिप दक्षता अनुसारको शैक्षिक बेरोजगारको ग्यारेन्टी, राज्यले रोजगार दिन नसके शैक्षिक योग्यता, सिप, क्षमता र कलाको उचित मूल्याङ्कन गरी प्रमाणपत्र धितो राखेर सहुलियत दरमा ऋण उपलब्ध गराउनु पर्ने माग गर्छन् अभियानका संयोजक चन्द्रबहादुर थापा।
गणतन्त्र आइसकेपछि फेरि नेपाली युवाको जनजीविकाको सवाललाई लिएर मुलुकमा अर्को सङ्घर्ष गर्नुपर्छ भन्ने मैले सपनामा नि सोचेको थिइनँ। त्यति मात्रै होइन, जब म आफै निर्वाचित सभासद भएँ, निर्वाचित सभासद भइसकेपछि मलाई भोट दिने मेरा आफ्ना युवा मतदाताहरूलाई पासपोर्ट बनाएर अरब, दुबई, कतारमा पठाउनुपर्छ भन्ने मैले सपनामा पनि सोचेको थिइनँ। त्यति मात्रै होइन, पढे लेखेका ब्याचलर डिग्री पास गरेका, मास्टर डिग्री पास गरेका साथीहरू फेरि हिब्रू भाषा पढ्न पर्ने, फेरि कोरियन भाषा पढ्न पर्ने, फेरि अरबियन भाषा पढ्न पर्ने र आफूले बीसौँ वर्ष बीसौँ लाख खर्च गरेर पढे लिएका शैक्षिक प्रमाणपत्रहरू सिरानीमा राखेर भेडा हेर्न अरब, दुबई, कतारमा जान पर्छ भन्ने मैले बिल्कुल कल्पना गरेको थिइनँ। धेरै परिवर्तन हुन्छ, आमूल परिवर्तन हुन्छ, साँच्चै परिवर्तन हुन्छ। साँच्चै गणतन्त्र आइसकेपछि नेपाली युवाहरूका, नेपाली जनताको जनजीवनमा परिवर्तन आउँछ भन्ने मैले सोचेको थिएँ। तर भइदियो के भने स्टिकर नयाँ, बोतल उही, रक्सी उही भयो।
उनीहरूले राखेका मागहरूमा रोजगार वा स्वरोजगार गराउन नसकेका युवाहरूको हकमा परिचय पत्रसहित बाँच्न सक्ने गरी सामाजिक सुरक्षा भत्ता, राष्ट्रिय स्तरको खेलाडी र कलाकारको विशेष व्यवस्था, बन्द हडताल वा तालाबन्दीलाई निस्तेज पारी उद्योग धन्दा कल कारखाना सञ्चालन गरी रोजगारमूलक व्यवस्था गरिनुपर्ने रहेका छन्।
सबै अहिलेको जुन अवस्था छ, हाँस्ने रमाउने अवस्था जसरी भन्नुभयो तपाईँले, हामी सबै युवा युवती हाँस्ने रमाउने कुरातिर लाग्ने भनेपछि, देशप्रति कसैले जिम्मेवार भएर नसोच्ने भनेपछि हाम्रो देश जसरी गुज्रिरहेको छ त्यही अवस्थामा भइरहन्छ। त्यसैले अबको यो देशलाई साँच्चीकै विकसित बनाउन, साँच्चीकै समृद्धिको बाटोमा पुर्याउनु छ भनेपछि हामी सबै युवाहरू एकजुट हुनुपर्छ, देशको निम्ति केही गर्नुपर्छ भन्ने सोच थियो पहिलेदेखिबाट। त्यसैले सायद केवल रोजगारीको मागको मात्र भएको भए म यहाँ आउन्थेन होला।
तपाईँको मसँग योभन्दा तपाईँको चाहिँ 5-6 वर्ष अगाडि, 10 वर्ष अगाडि पनि तपाईँको चाहिँ लगभग दसौँजना काम गर्ने मान्छे थिएँ। नेपालको स्थिति परिस्थितिले गर्दा मलाई आज बेरोजगार बनायो। यदि म तपाईँको चाहिँ विदेशमा गएँ भने लाखौँको लागि तपाईँको दक्ष हुन्छ भने म नेपालमा आएर तपाईँको चाहिँ 10,000 जागिरको लागि पनि तपाईँ मैले भौतारिनु पर्ने अवस्था छ।
अब यो तपाईँको पञ्चायतकालमा पञ्चायतले बाधक देखाएर युवाले अवसर पाएन, त्यसपछि राजतन्त्रले बाधक देखाएर तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ हामीले युवाहरूले अवसर पाएन। अबको दिनमा तपाईँको दशौँ वर्षमा जाति र तपाईँको सङ्घीयताले चाहिँ तपाईँको चाहिँ बाधक देखाएर तपाईँ यहाँ युवाहरूले अवसर नपाउने भयो। विभिन्न तपाईँको चाहिँ युवाहरू तपाईँ विदेश जान बाध्य हुने भयो भने तपाईँ यो देशमा बाँच्नु र तपाईँको चाहिँ मर्नुको केही अर्थ छैन।
पहिलो चरणमा आमरण अनसनमा बस्नेहरूमा अनुषा राई मोरङ, जीविता आचार्य इलाम, लक्ष्मी स्याङताङ तामाङ मकवानपुर, मन्जु गौतम गुल्मी, अजित झा धनुषा, दावा शेर्पा दोलखा, निरज पुन जाजरकोट, भरत लामिछाने सुर्खेत, महेश नेपाल काभ्रे, रियाज पौडेल धादिङ, ज्ञानदेव विष्ट दार्चुला र चन्द्रबहादुर थापा गुल्मी रहेका छन्। उनीहरू सबै काठमाडौँका विभिन्न कलेजहरूमा अध्ययनरत रहेका छन्। उनीहरूका माग जायज छन्, तर आफ्नै ज्यानलाई जोखिममा राखेर गरिएको अनसनले थप समस्या भने ननिम्त्याउला भन्न सकिँदैन। राज्यले युवाहरूको उचित मागलाई पूरा गर्न सकारात्मक कदम चालोस्। क्यामेरा पर्सन भवेन्द्र कुलुङको साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
नेपाल जस्ता अविकसित मुलुकहरूका लागि बेरोजगारी निकै ठूलो समस्या हो। बेरोजगारीको संख्या विश्वकै सर्वशक्तिमान मानिएको अमेरिकामा पनि उत्तिकै छ, तर राज्यले बेरोजगारीलाई विभिन्न सेवा सुविधा दिँदै आएको छ। अमेरिकाले सुरु गरेको बेरोजगारी हटाउने अभियान अन्य मुलुकले पनि अनुसरण गर्ने गरेका छन्। हिजो आज नेपालमा पनि एक थरी युवाले बेरोजगारलाई भत्ता लगायतका अन्य सुविधा दिनुपर्ने मुद्दामा छलफल गर्न थालेका छन्। युवाले गरेको सत्याग्रहप्रति के भन्छन् त नेताहरू, देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नौजवान युवालाई विदेश पठाएर आर्थिक समृद्धि खोज्ने सरकारी नीतिमा केन्द्रित छौँ। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने 60 देखि 70 लाख युवा विदेशिएका छन्। त्यति मात्रै होइन, बाँकी 1 करोड 20 लाख भन्दा बढी युवाको भविष्य सुनिश्चित गर्ने व्यवस्था चाहिएको छ। तर कसले पहल गर्ने यो समस्या समाधानका लागि? सरकार आफ्नै आयु लम्ब्याउन व्यस्त छ, त्यसमाथि जिम्मेवार मन्त्रालयका अधिकारी कमाउ धन्दामा लाग्दा मानव तस्करी गर्ने वैदेशिक रोजगार व्यवसायको खेती मौलाउँदै गएको छ।
युवाहरूको अनसनको छैटौं दिन जारी रहँदा उनीहरूको अवस्था नाजुक बनिरहेको छ। अहिलेसम्म पनि राज्यले उनीहरूलाई वार्ताका लागि औपचारिक आह्वान गरेको छैन, तर विभिन्न राजनीतिक दल, सङ्घ संस्थाका प्रतिनिधिले भने ऐक्यबद्धता जनाइरहेका छन्।
डिग्री पढिसकेर कोरियन, हिब्रू, जापानिज ल्याङ्ग्वेज पढ्नुपर्ने नेपालीको बाध्यताको अन्त्यको लागि र 3 करोड नेपालीको मुक्तिको लागि हामीले अनसन सुरु गऱ्यौँ, जो चाहिँ हरेक स्रोत साधन देशमा भएको अवस्थामा हामीले केही नभएको खाडे मुलुकमा जानुपर्ने जुन बाध्यता नेपाली सामु छ, त्यो बाध्यता चिर्नलाई हामीले अनसन सुरु गरेका।
यो के हो भने विश्वका दुईटा प्रक्रिया भन्नुहोस् न, परिवर्तनका दुईटा प्रक्रियामध्ये एउटा चाहिँ हिंसात्मक भन्नुहोस् न, एउटा हिंसात्मक, एउटा सत्याग्रह, अहिंसात्मक शान्तिपूर्ण तरिकाले दुईटा संसारमा परिवर्तन हुने गरेका छन्। नेपालमा धेरै चाहिँ हिंसात्मक चाहिँ घटनाहरू भए, विद्रोहहरू भए र त्यसले केही राजनीतिक परिवर्तन ल्याए पनि समग्र आम नागरिकका जनजीविकामा परिवर्तन ल्याएन।
त्यही क्रममा सोमबार युवाको मागमा ऐक्यबद्धता जनाउन पुगे पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई। अनसनमा बसेका युवा सङ्घको भेटपछि भट्टराईले उपस्थिति पुस्तिकामा बेरोजगारीबारे यस्तो लेखे।
नेपालमा युवाहरू विदेशिने क्रम चलिरहने हो भने केही वर्षमै युवा निकै कम मात्र हुनेछन्। अहिले पनि कति गाउँमा बिहेमा जन्ती र मर्दा मलामी पाउन मुस्किल छ। युवा विदेशिनीको परिणाम दीर्घकालीनसम्म पर्ने निश्चित छ। रेमिट्यान्सले धानेको राज्यमा विदेशको प्रभाव बढ्ने, महँगी सुलिँदै जाने सम्भावना रहन सक्छ। भट्टराईले युवा बेरोजगारी नेपालको पहिलो समस्या भएको भन्दै समाधानतर्फ राज्य जिम्मेवार हुनुपर्ने पनि बताए।
अहिले जारी गरिएको नयाँ संविधानले पनि रोजगारीलाई मौलिक अधिकारको रूपमा स्थापित गरिसकेको छ। त्यसलाई कार्यान्वयन गराउनको निम्ति यो दबावमूलक जुन कार्यक्रम गरिएको छ त्यो अत्यन्त ऐतिहासिक महत्त्वको छ। त्यस हिसाबले पनि यसलाई एउटा सामान्य तत्कालीन सामान्य सङ्घर्ष कार्यक्रमको रूपमा भन्दा पनि नेपाली समाजकै मुख्य समस्यालाई हल गर्नको निम्ति सरकारमा बसेकाहरूको आँखा खोल्नको निम्ति जुन दबावको रूपमा यो अगाडि बढाइएको छ, यसको अत्यन्त दीर्घकालीन महत्त्व छ। त्यसैले हामी सबैले यसलाई साथ दिनुपर्छ र म पूर्ण रूपले आफ्नो तर्फबाट र नयाँ शक्ति नेपालको तर्फबाट साथ दिने म वचनबद्धता प्रकट म गर्न चाहन्छु।
जीवनको ऊर्जाशील समय अरूको देशमा दास समान बनेर बिताउँदा बाँकी जीवन निराशपूर्ण हुने देखिन्छ युवाहरूको पनि। राज्यले उद्योगसँगै उत्पादनमूलक कार्यमा युवाको परिचालन गर्ने हो भने देश विकासको गतिमा समेत अघि बढ्नेछ। अनसनमा बसेका युवाहरूको समस्या मुलुककै लागि दुखद विषय भएको भन्दै युवाको विषयमा संसदमा आवाज उठाउने सांसद जनकराज जोशीले बताए।
आज विद्यार्थी भाइ बहिनीहरू जुन एउटा अन्तिम चरणको आन्दोलनको अन्तिम चरण भनेको आमरण अनसन हो, त्यो अवस्थामा पुग्नु पुर्याइनु भनेको चाहिँ यो राज्य पक्षको तर्फबाट, हाम्रो राजनीतिक नेतृत्वको तर्फबाट भएको एउटा चाहिँ ठुलो एउटा त्रुटि हो भन्ने रूपमा लिन्छु म यसलाई।
तपाईँको भूमिका के हुन्छ एउटा प्रतिनिधिको?
हो, मेरो प्रतिनिधिको हिसाबले म आफै आएँ, देखाएँ, मैले ऐक्यबद्धता देखाएँ। म चाहिँ मनोनित सांसद हुँ, मैले कुनै दलप्रति विशेष जवाफदेही भएर मैले बोल्नु पर्दैन हाउसमा। अब हाउस भोलिबाट सुरु हुँदैछ, त्यसैले मेरो भूमिका भनेको हाउसमा यो आवाजलाई म बुलन्द गर्छु।
त्यसो त नेपालमा रोजगारीका पर्याप्त सम्भावना नभएका पनि होइनन्। योजनाविदले नेपालमा रोजगारीका धेरै अवसर र सम्भावना रहेको बताउँदै आएका छन्। तर सरकारले अवसर र सम्भावनालाई यथार्थमा बदल्न इच्छा शक्ति नदेखाउँदा देशले यो गति भोग्नु परेको हो। त्यसैले राज्यले रोजगारमूलक क्षेत्र जस्तै कृषि, पशुपालन, व्यापार, शिक्षा, पर्यटन, जलविद्युत लगायतमा लगानी गरी युवालाई रोजगारी दिने काम गर्न सक्नुपर्दछ। त्यसो नगर्ने हो भने विदेश जाने बाध्यता रहिरहनेछ र युवाहरूले सधैँ सधैँ सोधिरहनेछन्, सरकार कहिलेसम्म नेपाली युवा विदेशमा बेचिरहने। क्यामेरा पर्सन भवेन्द्र गुरुङको साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, नेपाल अल्प विकसित देशको भर्याङ चढ्दैछ। यहाँ राजनीतिक स्थायित्व छैन, जसको फाइदा सके जति सबैले लुटिरहेका छन्। यहाँ देश बनाउने चिन्ता भएका मान्छे नै छैनन् कि भन्ने जस्तो देखिएको छ। सरकार फेरिन्छ, मन्त्री फेरिन्छन्, तर युवा नीति फेर्ने प्रयास कसैले गर्दैनन्। अझ विडम्बना, यो देशमा युवा मन्त्रालय समेत बनाउन चाहेनन्। जब युवाहरूको दबाव आयो तब मात्रै मन्त्रालय बनाइयो, त्यो पनि नाम मात्रको, जसले युवाका खातिर कुनै पनि उपलब्धिपूर्ण काम गर्न सकेको छैन। यदि देशको भविष्यमाथि यसरी नै अन्याय हुँदै गयो भने यो देशमा केटाकेटी र बुढाबुढी मात्रै हुनेछन्। यहाँ जायज माग लिएर आमरण अनसनमा बसेकाहरूको ज्यानै गए पनि राज्यको निन्द्रा नखुल्न सक्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal. Download your phone.